महानुभावहरू, हामी तपाईहरूलाई स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 7 चोकमा छौँ यति बेला। विशेष गरेर स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 11 निवासी अमृता गा मगर मिति 2075 11 1 गते घाँस काट्न जाने क्रममा उहाँ रुखबाट लडेर उहाँको ढाडभन्दा मुनिपट्टिको अङ्ग सञ्चालन हुन सक्दैन। त्यहाँदेखि उहाँ बिरामी हुँदै आउनु भएको छ र हामी केही महिना अगाडिदेखि उहाँको सहयोग सङ्कलन गर्ने अभियानमा निरन्तर रूपमा जुटिरहेका छौँ र उहाँको अभियानमा हाम्रो लक्ष्मी टेलिभिजनदेखि लिएर हाम्रा विभिन्न सञ्चारकर्मी मित्रहरू लगायत हाम्रो मिडियालाई अनुसरण गर्ने, हेर्ने र त्यहाँ रहेर सहयोग गर्ने, देश विदेशमा रहेर सहयोग गर्ने महानुभावहरूले यो यहाँको विषयवस्तुहरू हामी उठान गरिसकेपछि अमृता गा मगरलाई विभिन्न ठाउँबाट सहयोग आउने क्रम जारी रहिरहेको छ। हामीले योभन्दा अगाडि पनि जापानबाट आएको रकम 95,613 रुपियाँ अघिल्लो पटक दिइसक्यौँ भने त्योभन्दा पछाडि फेरि एउटा समूहले हङकङबाट पनि केही रकमहरू लिएर आएर दिनुभएको छ र हामी यो तेस्रो पटक गल्याङ नगरपालिका वडा नम्बर 11 निवासी हाम्रो मेरो प्रिय भाइ एवं चाहिँ चेमलाल अधिकारीको छोरा प्रकाश अधिकारीले दक्षिण कोरियामा रहेर त्यहाँनिर काम गर्ने नेपाली दाजुभाइहरूसँग समन्वय गरेर आज उनले हाम्रो अमृता गा मगरज्यूलाई 1,58,777 रुपियाँ पठाउनु भएको छ नेपाली भने। त्यस्तै गरी कोरियाको 15,67,886 रुपियाँ पठाउनु भएको छ। यो रकम हामी आज उहाँको घरमै, उहाँको माइती घर यो चोकमा आएर हामी हस्तान्तरण गर्ने कार्यक्रममा छौँ र यो कार्यक्रममा हामीले विभिन्न राजनीतिक दलहरूलाई भन्दा पनि सामाजिक सङ्घ संस्थाहरूलाई जोडौँ, सामाजिक अभियन्ताहरूलाई जोडौँ भन्ने अभियानका साथ हामीले एउटा सानो औपचारिक कार्यक्रम मार्फत उहाँलाई प्रदान गर्न लागिरहेका छौँ। त्यो गर्दिन हुन म लायन्स क्लब अफ गल्याङ सिटीका अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व अर्जुन प्रसाद बस्यालज्यूलाई अनुमति माग्न चाहन्छु।
आज यो के अरे निर्मला सहयोग हस्तान्तरण कार्यक्रमको सुरुवात गरिदिनु हुन भाइलाई।
325 B1 का सल्लाहकार तथा गल्याङ नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष आदरणीय समाजसेवी सहयोगी व्यक्तित्व लायन्स हाम्रो गल्याङ नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष महेश भट्टराईज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गर्। त्यसै गरी लायन्स क्लब अफ गल्याङ सिटीका सचिव एवं गल्याङ उद्योग वाणिज्य सङ्घका महासचिव कृष्ण प्रसाद भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन म गल्याङ जेसिसका कानुनी सल्लाहकार तथा यो अभियानलाई अगुवाई गर्ने र हामीलाई पनि खबरदारी गर्ने व्यक्तित्व हाम्रो भाइ विष्णु अधिकारीलाई पनि म आसन ग्रहण। मन्दिर मूल पूजा व्यवस्थापन समितिका पुजारी एवं चाहिँ हाम्रो प्रकाश अधिकारीका पूजनीय पिता चेमलाल अधिकारीज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस क्षेत्रका वरिष्ठ समाजसेवी नेपाल राष्ट्र माविका पूर्व आदरणीय टुकराज पाठकज्यूलाई पनि आसन गरी समाजसेवी विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर समाजसेवी व्यक्तित्व ठाकुर प्रसाद पाठकज्यूलाई पनि धार्मिक व्यक्तित्व पनि आफू रेस्ट गर्ने दिन हुँदाहुँदै पनि हामीलाई सधैँ सहकार्य गर्नका लागि र आफ्नो संस्थालाई माथि उठाउनका लागि पहल गरिरहनुहुने युवा समाजसेवी गरिमा विकास ब्याङ्क गल्याङ शाखाका सहायक जय राणा मगरज्यूलाई पनि आफ्नो सदस्य आमा समूहको सदस्य अहिले यो अवस्थामा रहेको भएका कारणले उहाँलाई भेट्नसँगै आलमदेवी आमा समूहका अध्यक्ष महेश्वरी गा मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक समूहका सचिव एवं ज्ञानज्योति आधारभूत विद्यालयका शिक्षिका सरिता अधिकारीलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा समाजसेवी रुखबहादुर गाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जुनतारा युवा क्लबका सल्लाहकार आदरणीय हाम्रो शिक्षक मित्र पनि हुनुहुन्छ दुर्गा गा मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी युवा व्यक्तित्व एवं हाम्रो अमृता गा मगरको देवर शिव गा मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गल्याङ जेसिसका कोषाध्यक्ष हाम्रो युवा भाइ सुनिल पाठकलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँगै सहकार्य गर्दै मलाई धेरै क्षेत्रमा चाहिँ सहयोग गर्ने लक्ष्मी टेलिभिजनका फोटो पत्रकार आदरणीय कुशल सञ्चारकर्मी बहिनी गीता भट्टराईलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। थापाज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र उहाँको भाइहरू, दाईहरू, सम्पूर्ण माइती परिवारहरूलाई एकमुष्ट रूपमा म आसन ग्रहण गरिदिन हुन र जो आमाहरू आउनु भएको छ उहाँहरूलाई पनि आफ्नो यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमबाट कसरी सङ्कलन भइरहेको छ, त्यो अभियानमा कसले भूमिका खेलिरहेको छ भन्ने सन्दर्भमा प्रश्न पारिदिन हुन म हाम्रो गल्याङ जेसिसका कानुनी सल्लाहकार एवं मेरो प्रिय मित्र भाइ विष्णु अधिकारीलाई हार्दिक अनुरोध गर्दछु।
2075 11 महिना 1 गतेका दिन घाँस काट्न जाने क्रममा घाइते हुनुभएकी आदरणीय भाउजू अमृता गामगरलाई उपचारमा जुन पोखरा गइसकेपछि ग्रिन हस्पिटलमा गएर पहिलो दोस्रो पटक उपचार भइसकेपछि घरमा उहाँको एकदम आर्थिक अवस्था कमजोर थियो। त्यसलाई चाहिँ मैले वडामा अब आफ्नै वडामा भएकै कारणले वार्ड नम्बर 11 मा गएर एउटा सिफारिस बनाइदिनु पर्यो भनेर एउटा चाहिँ वडा अध्यक्ष लगायत त्यहाँको सचिवज्यूहरूलाई पनि भने र त्यो भनिसकेपछि त्यहाँको एउटा चाहिँ जुन आर्थिक सहयोग सङ्कलनको लागि एउटा पत्र बनाइसकेपछि विभिन्न सञ्चार माध्यममा त्यसै गरी विभिन्न मिडियाहरूमा चाहिँ राखिसकेपछि अनि यहाँबाट भाउजूहरूको पनि सरसल्लाह भइसकेपछि ल मैले मिडियामा राखेँ, यसलाई चाहिँ सहयोग जुटाउनु पर्यो भनेर विभिन्न मिडियामा आदरणीय दाइ टिकाराम अधिकारी लगायत विभिन्न पत्रकार साथीहरूले चाहिँ सहयोग गर्नुभयो र यो हेरिसकेपछि देश विदेशमा रहेर पहिलो पटक चाहिँ जापानबाट आदरणीय दाई खेम जीसीज्यूले चाहिँ सहयोग गर्नुभएको थियो। जापानबाट 95,613 रुपियाँ सहयोग गर्नका लागि उहाँले पठाउनु भएको थियो। पहिलो चरणको कार्यक्रम हामी त्यहाँबाट सहयोग गरिसकेका छौँ र दोस्रो पटक तुलसी भन्ज्याङ 11 निवासी आदरणीय हरिदाई हरिबराल दाईको सहयोगमा हङकङबाट चाहिँ 88,000 सहयोग पठाउनु भएको थियो। आदरणीय मुक्ति पाठक दाईको सहयोगमा यहाँ आएर हस्तान्तरण गर्नुभएको छ भन्ने मैले सुनेको थिएँ र त्यो सहयोग भइसकेको छ। र आज हामी यो तेस्रो पटक मेरो आदरणीय भाइ प्रकाश अधिकारी जुन कोरियामा रहेर विभिन्न आफ्नो यस्तो दुःखको अवस्थामा पनि थोरै पैसाहरू सहयोग गरेर सहयोग जुटाउन मैले चाहिँ यहाँबाट गइसकेपछि पहिलो चरणको कार्यक्रममा हामीले यसरी बुझायौँ, हामीले यसरी सहयोग गऱ्यौँ भनिसकेपछि प्रकाशलाई तिमीले पनि कोरियाबाट सहयोग गर्नु पर्यो भनिसकेको थिएँ, भनेको थिएँ मैले। दाइ सकिन्छ र भनेको थिएँ, हिम्मत गर अवश्य सकिन्छ भनेर चाहिँ जुन मैले भनिसकेपछि भाइले एउटा एकदम साहस गरेर त्यहाँका आफ्नो मन जितेको साथीहरूसँग चाहिँ जुन 1,59,000 लगभग 1,58,777 रुपियाँ सहयोग पठाएका छन्। भाइलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र भोलिका दिनहरूमा पनि विभिन्न सङ्घ संस्था, नगरपालिका, वडा, त्यसै गरी विभिन्न सङ्घ संस्था, सामाजिक संस्थाहरू छन्, त्यसै गरी लायन्स क्लब, गल्याङ जेसिस लगायत विभिन्न सङ्घ संस्थाहरू छन्, आमा समूहहरू छन्। त्यहाँबाट पनि आदरणीय सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू सहयोग, तपाईँहरूले पुण्य कमाउन छ भने दिन दुखीहरूलाई चाहिँ सहयोग गरौँ, जुन अशक्त छ, जुन एउटा चाहिँ विपन्न परिवार छ त्यो ठाउँमा गएर सहयोग गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र भोलिका दिनहरूमा पनि अझै लक्ष्मी हाम्रो अमृता गाहाको जुन शरीरलाई पहिलाको जस्तै हिन्डुल गराउनका लागि विभिन्न चाहिँ उपचार गराउनका लागि सहयोग गरिदिनु हुन, विभिन्न त्यसै गरी उपचारको लागि हस्पिटलसम्म समन्वय गरेर अगाडि बढ्नका लागि म लायन्स क्लबलाई पनि अनुरोध गर्न चाहन्छु। यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ र पोखराको ग्रिन हस्पिटलमा उहाँको उपचार भएको थियो। पोखरा लायन्ससँग चाहिँ समन्वय गरेर उहाँको अबको उपचार के रहनेछ, कसरी अगाडि बढ्ने भन्ने कुरा पनि म चाहिँ भूमिका खेल्दिनँ हुन अनुरोध गर्दै विभिन्न सङ्घ संस्था र यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्व महानुभावहरू भोलिका दिनहरूमा पनि यस्तै सहयोग विभिन्न ठाउँबाट, विभिन्न देशबाट, विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग रहोस् भन्ने व्यक्त गर्दै म आफ्नो भनाइलाई यहीँ बिट मार्न चाहन्छु। धन्यवाद, नमस्ते।
म हार्दिक अनुरोध गर्दछु।
उपस्थित प्रतिनिधिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण बुद्धिजीवी व्यक्तित्वहरू र पत्रकार मित्रहरूमा नमस्कार। र आज यस सहयोगको बारेमा कुरा गर्नुपर्दा हामीले आजभन्दा ठ्याक्कै 20-22 दिन अगाडि जापानबाट आएको सहयोगमा हामी यहाँ उपस्थित भएका थियौँ र त्यहीँबाट हामीलाई पनि त्यति बेलै एक महिना पहिलादेखि हामी तुलसी भन्ज्याङमा पनि नयाँ क्लब खोल्ने कार्यक्रम अथवा त्यसै सिलसिलामा लागिराखेका थियौँ। र कोरियादेखि प्रकाश भाइले ल नयाँ युवा क्लब खोल्नु पर्यो, यत्रो गाउँमा अहिले धेरै युवाहरू छन्, गाउँमा धेरै युवाहरू बसेका छन्, यस्तो बेलामा क्लब खोलिएन भने अब फेरि खोल्न नसकिएला भनेर भाइले पनि झकझगाइरहेको अवस्थामा चाहिँ हामीले सबैजना मिलेर युवा क्लब खोल्ने क्रममै रहँदाखेरि र एउटा विष्णु, म, टिकाराम दाई र प्रकाशको सल्लाह के भयो भन्दा अब क्लब खोल्दै गर्दाखेरि एउटा भाउजूले अस्ति सहयोग गरेर जापानबाट सहयोग आइसक्यो, अब तिमीले पनि केही सहयोग गर्न मिल्छ भने केही सक्छौ भने अब तिमीले पठाउँदाखेरि केही साथीभाइसँग सरसल्लाह गरेर सहयोग पठायो भने चाहिँ हाम्रो न्यू जुनतारा युवा क्लबको राम्रो कार्यबाट सुरुवात हुन्थ्यो। त्यही भएर हामीले अनुरोध गऱ्यौँ र भाइ सुरुमा चाहिँ गर्न सकिन्छ र भन्ने अलिकति आत्मविश्वास अलिकति कम थियो भाइमा, तर हामीले होइन सकिन्छ, धैर्य धारण गरेर सकिन्छ, सबैलाई उस गर, सबैलाई रिक्वेस्ट गरेर सकिन्छ भन्ने हिसाबले गर्दै गर्दाखेरि झन्डै 2 हप्ताको अन्तरालमा चाहिँ यत्रो ठुलो रकम हामीले जम्मा गर्न सक्यौँ। प्रकाश भाइलाई धेरै धेरै धन्यवाद। र न्यू जुनतारा युवा क्लब भर्खरै हामी स्थापना गरिसकेका छौँ, 2077 सालमा स्थापना गरिसकेका छौँ र आज त्यसको कार्यक्रम पनि बाटो सरसफाइ कार्यक्रम पनि चलिराखेको छ र सम्पूर्ण साथीहरू त्यता बिजी हुनुभएको हुनाले अलिकति म त्यता हुनुपर्ने र यता पनि कार्यक्रम जुधेको हुनाले चाहिँ साथीभाइहरूलाई चाहिँ त्यता तपाईँहरू गर्दै गर्नुहोस् र म यता प्रतिनिधि पात्रको रूपमा म, विष्णु र टिकाराम दाईहरू गएर गर्छौँ र अरू दाईहरू गएर गर्छौँ भन्ने हिसाबले यता आएका छौँ। र भाउजूको उस सबैजनाले अशक्त भन्दा पनि अब कसरी भन्नु पर्यो भन्दा अलिकति भिन्न तरिकाले सबल, अशक्त भन्दा पनि अब अन्य तरिकाले सबल भनेर भनिदिनु पर्यो। उहाँ अब अलिकति हात नचले तापनि, अलिकति खुट्टा नचले तापनि हातहरू राम्रोसँग चलेका छन्। अब उहाँलाई के कस्तो कार्यक्रमहरू ल्याउन सकिन्छ, जस्तै मोमबत्ती बनाउन सकिन्छ अथवा अगरबत्तीहरू बनाउने कार्यक्रमहरू उहाँलाई ल्याउन सकियो। र अलिकति उहाँ अलिकति अशिक्षित हुनुभएको हुनाले पनि अलिकति उहाँलाई शिक्षाको कार्यक्रमहरू, फरक शिक्षाहरू अब घरमै छोरीले पनि नानु ऋतुले पनि अलिकति सहयोग गरेर अलिकति पढ्ने कम्तीमा पढ्न र आफ्नो नामहरू लेख्न सक्नुभयो भने उहाँलाई आउने दिनहरूमा सजिलो हुन्छ। र यहाँ अहिलेसम्म उठेका रकमहरूलाई पनि अलिकति व्यवस्थापन गर्नको लागि, राम्रोसँग व्यवस्थापन गर्नको लागि पनि एउटा ब्याङ्क एकाउन्ट खोलेर उहाँबाट ब्याङ्क एकाउन्टबाट नै अलिकति राम्रोसँग व्यवस्थापन भयो भने सबै सहयोगी मनहरू पनि अलिकति ढुक्क हुन्थे र सबैजनालाई पनि अलिकति सजिलो हुन्थ्यो र आउने दिनहरूमा पनि उहाँलाई पनि अझै सजिलो हुन्थ्यो। यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
युवा भाइ दुर्गा गा मगरज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र दुर्गा भाइले भने चाहिँ हामीले उहाँको खाता हामीसँग धेरै उहाँहरूले हाम्रो खातामा भन्दा पनि उहाँकै खातामा चाहिँ जम्मा गर्न खोजिरहेको कारणले आज हामीले आज बिदाको दिन पनि सुख नदिएर म एकदम सहयोगी मनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गरिमा विकास ब्याङ्क गल्याङ शाखाका सहायक जय राणाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छौँ, किनकि उहाँ हाम्रो आग्रहलाई निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनु भएको छ, घरैसम्म आएर खाता खोलिदिनका लागि पहल कदमी चालिदिनु भएको छ। त्यस मानेमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र भाइले यो अभियान सुरु गरेकोमा पनि म भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो आमा समूहहरूले सबै आमा समूह आउने जमर्को गरिरहनु भएको थियो र हाम्रो अध्यक्ष र सचिवज्यू यहाँ आएको कारणले सचिवलाई म यो आलमदेवी आमा समूहका सचिव एवं ज्ञानज्योति आधारभूत विद्यालयका शिक्षिका सरिता अधिकारीज्यूलाई आफ्नो समूहको सदस्य यति बेला अलिकति भिन्न क्षमताको भइरहेको अवस्थामा, दुर्घटनामा परेर यस्तो भइरहेको अवस्थामा आमा समूहको भूमिकासँगै उहाँलाई आगामी दिनमा हाम्रो पहल गर्न सक्छौँ भन्ने सन्दर्भमा आफ्नो भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
सहयोग रकम हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष महोदयज्यू र यस कार्यक्रमका विशिष्ट अतिथि लायन्स क्लब अफ अन्तर्राष्ट्रिय 365 B1का सल्लाहकार, प्रमुख सल्लाहकार आदरणीय दाजु महेश भट्टराईज्यू, प्रमुख अतिथि यसै गरी लायन्स क्लब अफ गल्याङ सिटीका सचिव कृष्ण भट्टराईज्यू र यस यहाँ आफ्नो समय व्यस्तताका कारण पनि उपस्थित हुनुभएका सम्पूर्ण मेरा अग्रज आदरणीय सम्मानित व्यक्तिहरूलाई म नमन गर्न चाहन्छु। र यस आलमदेवी आमा समूहकी सदस्य अमृता गाहा आजभन्दा 1-1.5 वर्ष अगाडि जुन घटना परेर अशक्त अथवा फरक क्षमतामा हुनुभयो, यस मानेमा हामी आलमदेवी आमा समूह दुखी पनि छौँ र हामीले पनि उहाँलाई विभिन्न सङ्घ संस्था अथवा समूहमा कुरा राखेर उहाँको क्षमताको पहिचान गरेर केही सहयोग गर्न सक्छौँ अथवा सकियो भने गरौँ भनेर म यहीँ यो आवाज उठाउन चाहन्छु।
किनभने हामीले एक ठाउँमा कुरा यसरी सामूहिक कुरा राख्दाखेरि अरू अन्य कार्यक्रमहरू पनि यसलाई उठान हुने काम हुन्छ, यो उठान होस्। र हाम्रो यस तुलसी भन्ज्याङ 11 निवासी हाम्रा न्यू जुनतारा युवा क्लबका सदस्य प्रकाश भाइले यस समूह क्लबमा आबद्ध रहेर पनि बाहिर रहेर जसरी गर्न सक्ने हो भने, आँट्ने हो भने गर्न सकिँदो रहेछ भनेर जुन एउटा क्षमता देखाउनु भयो, सहयोगको आशा देखाउनु भयो र सहयोग गर्नुभयो पनि र उहाँ बसेर पनि गाउँलाई झकझगाउनु भयो। उहाँ मानेमा पनि म यस आलमदेवी आमा समूहको तर्फबाट प्रकाश अधिकारीलाई पनि म धन्यवाद दिन चाहन्छु। र जुन न्यू जुनतारा युवा क्लब र आलमदेवी आमा समूह भनेको एउटै ठाउँको हाम्रो समीप्यता रहेको हुनाले हामी एकै ठाउँमा बसेर सरसल्लाह रहेर पनि काम गरिरहेको हुँदाखेरि यस आमा समूहले पनि उहाँलाई केही सहयोग गर्नुपर्छ जस्तो मेरो पनि भान भइरहेको छ। र यस थोरै भए पनि हामीले सहयोग त गरेका थियौँ र यस सहयोगको हातहरूलाई हामीले फेरि अगाडि बढाउनेछौँ र विभिन्न सङ्घ संस्थाहरूमा पनि हामीले कुरा उठान गर्नेछौँ। र मैले त अब के भन्छु भने राज्यको कुनै पनि तहले यस्ता अशक्त व्यक्तिहरू उहाँ त सेवा पाउनु भएको छ र यस्ता अन्य सेवा नपाउने व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँलाई पहिचान गरेर राज्यले छुट्टै जसरी वृद्धाश्रमको उस गरेको छ त्यस्तै गरी यस्ता अशक्तहरूलाई पनि सेवा गर्ने एउटा फरक सोच राखोस्, कार्यान्वयनमा ल्याओस्, नीतिमा ल्याओस्।
हजुर, हेलो, हजुर हजुर, विवेक सर कता हो? ए ल ठिक छ, म पनि बाहिर थिएँ, त्यही भएर आइसक्नु भयो कि हाम्रो। ठिक छ, हुन्छ हुन्छ हुन्छ,
र अझै यस्ता उहाँले त पाइरहनु भएको छ, अहिलेसम्म सेवा सुविधा पाइरहनु भएको छ, दूर दराजमा रहनुभएका दिदीबहिनीहरूले पनि अब दुखी भएर बस्न नपरोस् भन्ने पनि मैले यहाँ राख्न चाहन्छु।
राख्छु। हुन्छ
र जसरी मेरो प्रकाश भाइलाई र यहाँ उपस्थित सम्पूर्णहरूलाई र जुन उहाँलाई सहयोग गर्नुभएको छ, उहाँका माइती तर्फबाट झिझो नमानिकन सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिँदै जुन यो रकममा हामी सबैको हात जसको हात छ अझै पनि हात बढोस् र अझ भन्दै यो सहयोगको सहयोगमा हामी कुनै पनि कन्जुसाइ नगरौँ भन्ने मेरो भनाइ राख्दै यहीँ अन्त्य हुन्छु। हस्त, धन्यवाद।
अघिल्लो पटक आएर उहाँको लागि रातो कार्ड, उहाँ ख वर्गको हुनुहुन्थ्यो, उहाँ अशक्त, पूर्ण रूपमा अशक्त हुनुहुन्थ्यो। हामीले वडा अध्यक्षलाई अलिकति केही कुराहरू राखेका थियौँ। त्यसपछि अस्ति उहाँको रातो कार्ड पनि बनिसकेको छ। आशा गर्दै यस सन्दर्भमा आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिन हुन म यस क्षेत्रका समाजसेवी नेपाल राष्ट्र महावीका पूर्व र आदरणीय टुकराज पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, हाम्री यस गाउँकी चेली त्यो ठाउँकी बासिन्दा एउटा घटनाबाट अशक्त भएर जुन अहिले देश र विदेशमा गुहारेर यहाँ जुन सेवा गरिरहनु भएको छ, यो हामीलाई अत्यन्तै गौरवको विषय बनेको छ।
दाजु नमस्ते, कार्यक्रममा छु कि 11 नम्बर भन्नुहोस्।
जुन यहाँहरूले गरेको पहलबाट उहाँलाई जुन अशक्त अवस्थाबाट बाँच्नलाई केही सहज त बनिरहेको नै छ, अझ त्यसमा पनि उपचार गर्ने व्यवस्था पनि मिलाउने कुराको जुन वचनबद्धता गर्नुभएको छ, अत्यन्तै हामी क्लब गलङ सिटीको तर्फबाट आउनुभएका समस्त अतिथि महानुभावहरूलाई पनि हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
मलाई थाहा छैन, उसित सम्बन्ध त भएको
आउँदा दिनहरूमा पनि यहाँको सेवा र सहयोग निरन्तर रहिरहोस् र यहाँ गरेको सेवा र धर्मले यहाँहरूको जुन जीवन स्तर, सामाजिक स्तर र व्यक्तिगत स्तरमा ईश्वरको साथ रहोस्, सधैँ सदा सर्वदा उन्नति र प्रगति रहोस्। त्यसका निम्ति हाम्रो समेत यहाँहरूलाई आशीर्वाद मिल्नेछ र यस किसिमको सेवा गर्ने जुन वातावरण हो अझै निरन्तर रहिरहोस् भन्दै यहाँ उपस्थित समस्तलाई धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
र उहाँले यो क्षेत्रलाई अझै उजागर गर्ने, यहाँका हरेक समस्याहरूलाई हामीसम्म पुर्याउनका लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनु भएको छ। यस पछाडि यो विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरससँगै विभिन्न क्षेत्र आफ्ना समस्याहरूलाई एकातिर पन्साएर हाम्रो अमृता भाउजूलाई सहयोग गर्ने र सहयोग सङ्कलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हाम्रो प्रकाश भाइका पूजनीय पिता आलमदेवी मन्दिरका पुजारी आदरणीय श्यामलाल अधिकारीज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुने सबै व्यक्तिजनहरू,
बुद्धिजीवीहरू,
हामी अलिक टाढा छौँ।
हार्दिक नमस्कार। र मैले लक्ष्मी टेलिभिजन मार्फत केही दुई चार शब्द भन्न पाउँदा साह्रै हर्षित पनि छु।
कति बेला होला सर?
र हामी आज यहाँ अमृता गाहा, पीडित अमृता गाहालाई चाहिँ केही सहयोग पुत्रले कोरिया भन्ने देशबाट केही सङ्कलन जम्मा गरेर हामी यहाँ हस्तान्तरण गर्न आएका छौँ।
कोअर्डिनेसन गरौँ ल।
र यो थोरै घाउमा चाहिँ मलम लगाउने काम हो। जसले पनि सहयोग गर्नुभयो उहाँलाई, उहाँहरूलाई धेरै धेरै उन्नति, प्रगति, निरोगी, सबै भरिपूर्ण, सबै कुरामा भरिपूर्ण होस्, धन सम्पत्तिले भरिपूर्ण होस् भन्न चाहन्छु। सहयोग गर्ने दाताहरू अथवा कसैले चाहेर पनि सहयोग गर्न नसक्ने अवस्था पनि होला कसैको। र हामीले एउटा नौदुर्गाको उपलक्ष्यमा एउटा दुईवटा भन्छु म कुराहरू कि पाडा पाठा काटेर दसैँ मनाउने भन्दा यस्तै पीडितहरूलाई सहयोग गर्नुभयो भने तपाईँहरूको आउने पिँढीहरूलाई सुख होला भनेर चाहिँ भन्न चाहन्छु। हस् त, धन्यवाद। दुई शब्द राख्न पाएकोमा धन्यवाद।
यति बेला हाम्रो लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने देश विदेशका सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु कि हामी बस्ती बस्तीमा यस्तै यस्तै समस्याहरू उठान गर्दै गर्दै गर्दा तपाईँहरूले देशका विभिन्न क्षेत्रबाट विश्वका विभिन्न क्षेत्रबाट सहयोगी हातहरू फैलाएका कारणले नै हामी यसरी गाउँ गाउँमा बस्ती बस्तीमा आवाजविहीनहरूको आवाज र पीडितहरूको पीडालाई मलमपट्टि लगाउने अभियानमा जुटिरहेका छौँ। यस्ता अभियानमा तपाईँहरूको सधैँ साथ र सहयोग रहोस् भन्दै म फेरि यो सन्दर्भमा आफ्नो छोटो मिठो शुभकामना राखिदिन हुन लायन्स क्लब अफ गल्याङ सिटीका सचिव एवं गल्याङ उद्योग वाणिज्य सङ्घका महासचिव कृष्णप्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल पत्रकार सङ्घका केन्द्रीय सदस्य, पत्रकार एवं पछिल्लो समय सामाजिक अभियन्ताको रूपमा पनि हरेक ठाउँमा सहयोग गर्दै हिँड्नुभएका मेरा प्रिय भाइ टिकाराम अधिकारीज्यूलाई, कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका लायन्स क्लब अफ गल्याङ सिटीका अध्यक्ष अर्जुन प्रसाद बसनज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि लायन्स क्लब इन्टरनेसनल 325 B1का अन्तर्राष्ट्रिय सल्लाहकार एवं गल्याङ नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष समाजसेवी व्यक्तित्व आदरणीय दाजु महेश भट्टराईज्यू, त्यसै गरी कार्यक्रममा उपस्थित गल्याङ जेसिसका कानुनी सल्लाहकार विष्णु अधिकारीज्यू, त्यसै गरी कार्यक्रममा उपस्थित हाम्रो आलमदेवी मन्दिरका पुजारी एवं यस कार्यक्रमलाई अति नै महत्त्वका साथ आफ्नो भूमिका निर्वाह गरी यो सहयोग रकम हस्तान्तरण गर्न भूमिका खेल्नुभएका हाम्रा प्यारो भाइ प्रकाश अधिकारीका पूजनीय पिता श्यामलाल अधिकारीज्यू, त्यस्तै गरी सामाजिक व्यक्तित्व यही वार्ड नम्बर 7 निवासी टुक्रा सर, त्यस्तै गरी ठाकुर सर, त्यस्तै गरी राजेन्द्र सर, त्यस्तै गरी हाम्रा यस कार्यक्रमलाई विशेष महत्त्व दिएर आफ्नो क्षेत्रमा आफ्नो कार्यलाई सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका गरिमा विकास ब्याङ्कका सहायक जय राणा दाई, आमा समूहकी सचिव लगायत उपस्थित सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो सहयोग रकम हस्तान्तरण कार्यक्रम वास्तवमा यो एउटा सामाजिक कार्य, एउटा धर्मको पुण्यको कार्य पनि हो, किनभने अशक्त दिनदुखी असहायलाई धेरै ठाउँमा पुगियो। यो सहयोग रकमहरू हस्तान्तरण गर्ने, मन्दिरमा गएर पूजा गर्नभन्दा पनि अझै यो दिनदुखीलाई सहयोग गरेको यो धर्म हामीले चाहिँ जुन परम्परा मानिएको छ यसमा वास्तविक धर्म यसमा पाइन्छ कि जस्तो लाग्छ। किनभने यो कोभिड-19ले विश्वभरि नै अलिकति आर्थिक अवस्थामा कमजोर बनाएको बेलामा पनि हाम्रा यही हाम्रो ठाउँबाट तुलसी भन्ज्याङ 11 नम्बर वडाबाट लगायत हाम्रो समग्र क्षेत्रबाट गएका आदरणीय भाइहरूले कोरियामा आफ्नो गाँस कटाएर घरमा आमा बुवा फ्यामिलीलाई पाल्ने पैसा कमाउनुको लागि गएका भाइहरूले आफ्नो त्यो फ्यामिलीबाटको घाँस कटाएर जुन सहयोग गरेर 1,59,000, करिब करिब 1,59,000को रकम चाहिँ यहाँ दिदीलाई चाहिँ उनीहरूले पठाएका छन्।
खै ल्याउनु के यहीँ ल्याउनु, यहीँ राख्नु, पर्दैन त्यही कहिलेकाहीँ धेरै जान्छ।
त्यो एकदमै सराहनीय कार्य छ। यस्ता कार्यहरूमा हामीले भाइहरूलाई चाहिँ आत्मबल बढाउनको लागि हामी स्वयं पनि खटिएर लाग्नको लागि पनि म सम्पूर्णमा अनुरोध गर्दछु। किनभने सहयोग गर्छ त्यसलाई भोलिका दिनमा पनि भगवान्ले पक्कै पनि हेर्नुहुनेछ। यहाँ सम्पूर्ण अभियन्ताहरू हुनुहुन्छ, किनभने आफ्नो ठाउँबाट अब हाम्रो विष्णु अधिकारी भाइ उहाँले पनि यो सहयोग रकमको यहाँसम्म ल्याउनको लागि अत्यन्त धेरै पहल गर्नुभएको छ। हाम्रो दुर्गा भाइ जो काठमाडौँमा बसेर प्रकाश अधिकारी भाइसँग चाहिँ नि सहकार्यमा चाहिँ दिनरात नभनिकन जुन सहयोग रकम जुटाउनु भयो, उहाँका पूजनीय पिता हुनुहुन्छ, उहाँले पनि आफ्नै छोरासँग सहकार्य गरेर त्यो प्रकाश भाइले गरेको कोरियामा गरेको जुन प्रशंसनीय कार्य छ त्यसलाई हामी एकदम सलाम गर्दछौँ। किनभने यस्ता कार्यहरूमा सहयोग पुर्याउन म सम्पूर्ण यहीँ स्थानीय स्तरका चाहिँ बुद्धिजीवी नेतागण एवं सम्पूर्ण चाहिँ जुन चाहिँ सामाजिक कार्यमा चाहिँ अग्रसर हुनुभएको छ उहाँहरूलाई पनि म अनुरोध गर्दछु।
दाजु
आज दिदीकै भयो, यस्तो दिदी जस्ता अरू कैयौँ छन् हामीले नभेटिएका नदेखिएका, उहाँहरूलाई पनि खोजी कार्य गरेर यस्तो सहयोगमा जुटौँ।
ठिकै छ दाजु, आराम हुनुहुन्छ तपाईँ? म चोक छु दाजु,
वास्तवमा यो सहयोग नै धर्म हो जस्तो लाग्छ।
चोक
यो भोलिका दिनहरूमा पनि यो कार्यलाई चाहिँ अगाडि बढाउनको लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्दै म दुई शब्द यहीँ बिट मार्न चाहन्छु।
यहीँबाट राहत हस्तान्तरण गर्ने कि कोरियाबाट आएको पैसा
धन्यवाद, नमस्कार।
अभियानमा म विशेष गरेर फेरि पनि म प्रकाश भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उसले यो अभियान सुरु गरेर 2 हप्ताको अभियानमा अझै दाइ अझै एकछिन पर्खेको भए अझै धेरै उठ्ने रहेछ भन्दै थिए। ठिकै छ, अब तिमीले चाहिँ गरेको प्रशंसनीय कार्यका लागि हाम्रो तर्फबाट र तिमीलाई विशेष गरेर उनी अलिकति धार्मिक व्यक्तित्व भएको कारणले पनि मैले आलमदेवी जोडेर बाबु तिमीलाई आलमदेवीले हरेक क्षेत्रमा चाहिँ सफलताको शिखरमा पुर्याइरहनु भएको छ।
हजुर
फेरि भोलि पनि यस्ता सहयोगी मनहरू, सहयोग यस्ता व्यक्तिहरू समाजमा धेरै छन्, त्यस्ता अभियानमा फेरि जोडिनुपर्छ भनेर मैले उहाँलाई अलिकति हौसला दिएँ।
हजुर,
त्यसपछि उनले भन्दैछन् म फेरि यस्ता अझै थप्थेँ, अझै यस्ता आउने अभियान थियो, मेरो पनि मिसाउन पाए हुन्थ्यो भनेर भन्नुभएको छ भनेर भन्दै थिए।
मैले फोन गर्छु सर है, तिनलाई चाहिँ फोन गर्छु अहिले, तिनीलाई कि विष्णुलाई ल सम्पर्क अघि उहाँ गरेको थिएँ मलाई, मैले स्वास्थ्यलाई दिएको थिएँ, मेरो स्वास्थ्य प्रमुखलाई।
त्यसले गर्दा यहाँ जस जसले हामीलाई अहिले 86 जना सहयोगी मनहरूले हामीलाई जो यहाँ पैसा पठाउनु भएको छ, म अर्को एकपटक पक्का पनि नाम लिनुपर्छ कि उहाँहरूले हामीलाई सम्झिनुभयो।
हुन्छ सर, त्यहीँ राख्नुहोस् एकछिन, मैले हजुरलाई सम्पर्क गर्छु अहिले। हस् हस्
त्यसले गर्दाखेरि म विक्रम जीसी सिन्धुपाल्चोकबाट 22,222 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी हेमन्त त्रिपाठी पोखराबाट 20,000 ओन पठाउनु भएको छ। रामु नेउपाने स्याङ्जाबाट 20,000 ओन पठाउनु भएको छ। राजेन्द्र अधिकारी स्याङ्जाबाट 15,000 ओन पठाउनु भएको छ। निशान्त पाण्डे लुम्बिनीबाट 10,000 ओन पठाउनु भएको छ। प्रेम भण्डारी स्याङ्जाबाट 20,000 ओन पठाउनु भएको छ। दिनेश जङ कटुवाल म्याग्दीबाट 20,000 ओन पठाउनु भएको छ। थापा सञ्जीव हुम्लाबाट 15,000 पठाउनु भएको छ। कृष्ण काफले स्याङ्जाबाट 11,111 रुपियाँ पठाउनु भएको छ। शालिग्राम खनाल अर्घखाँचीबाट 10,000 ओन पठाउनु भएको छ।
हजुर नमस्ते।
दुर्गा कार्की बागलुङबाट 10,000, अर्जुन बस्ताकोटी पोखराबाट 10,000, चन्द्र पाखरिन सिन्धुपाल्चोकबाट 11,111 रुपियाँ, पदम अधिकारी पाल्पाबाट 10,000 ओन पठाउनु भएको छ।
हजुर के अरे बल्को भनेको
तारा आचार्य बागलुङबाट 20,000 पठाउनु भएको छ। केशव आचार्य बागलुङबाट 15,000 पठाउनु भएको छ। कृष्ण भूषाल पोखराबाट 20,000 पठाउनु भएको छ।
पिसिआर गरेर आउनु, पिसिआर गरेपछि सबभन्दा राम्रो हुन्छ।
अनिल थापा स्याङ्जा 20,000 पठाउनु भएको छ। हिमाल खनाल स्याङ्जाबाट 15,000 पठाउनु भएको छ। नवीन पाण्डे गुल्मीबाट 15,000 पठाउनु भएको छ।
प्रवास पनि गर्छ तर
देवराज राई खोटाङबाट 10,000 पठाउनु भएको छ। दीपक दर्लामी मगर सुर्खेतबाट 10,000 पठाउनु भएको छ।
प्रवास गरेर आउँदा राम्रो हुन्छ।
गोविन्द सापकोटा नवलपरासीबाट 10,000 ओन पठाउनु भएको छ।
पिसिआर गऱ्यो भने राम्रो हुन्छ। गाउँलाई सोध न मलाई भन्दा गाउँले इमान हुन्छ कि
यो अमेरिकी कोरियाकै रकम हो, सबै ओन हो। अर्जुन सिंहजाली स्याङ्जाबाट 20,000 ओन पठाउनु भएको छ।
भइहाल्यो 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 त्यसो
सुजन पौडेल पर्वतबाट 20,000 पठाउनु भएको छ।
हुन्छ हुन्छ बाबु, ल भयो भयो। त्यसो भए गाउँलाई सोध कि, मैले भन्दा गाउँले दिनुभयो कि
उज्जवल नेपाली सिन्धुपाल्चोकबाट 15,000 पठाउनु भएको छ। लीलानाथ पाण्डे पाल्पाबाट 20,000 पठाउनु भएको छ। सन्दीप आचार्य मिलन पोखराबाट 30,000 पठाउनु भएको छ। देवराज बेलवासी कपिल वस्तुबाट 15,000 पठाउनु भएको छ।
त्यसो गाडी चलाइरहनु गाडी।
हेमकुमार कमात मोरङबाट 20,000 पठाउनु भएको छ। प्रेमराज अधिकारी स्याङ्जाबाट 21,000 पठाउनु भएको छ। रुद्र चाबगाईबाट 10,000 पठाउनु भएको छ। खेम सिंजाली स्याङ्जाबाट 65,000 पठाउनु भएको छ। सुदय आर्याल नवलपरासीबाट 20,000 पठाउनु भएको छ। सुजन बुढा तामाङ झापाबाट 25,000 पठाउनु भएको छ। केशव राणा स्याङ्जाबाट 20,000 पठाउनु भएको छ। रमेश सापकोटा बागलुङबाट 10,000 पठाउनु भएको छ। बलराम गौतम स्याङ्जाबाट 10,000 पठाउनु भएको छ। रमेश भण्डारी स्याङ्जाबाट 10,000 पठाउनु भएको छ।
महेश राणा महेन्द्रनगरबाट 10,000 पठाउनु भएको छ। विष्णु प्रसाद पौडेल पर्वतबाट 21,000 पठाउनु भएको छ। रमेश थापा चितवनबाट 15,000 पठाउनु भएको छ। विवेक थापा पोखराबाट 10,000 पठाउनु भएको छ। सन्तोष पाडल धनगढीबाट 10,000 पठाउनु भएको छ। अमर बराल मगर स्याङ्जाबाट 50,000 पठाउनु भएको छ। शिशिर थापा मगर स्याङ्जाबाट 50,000 पठाउनु भएको छ। समीर सुवेदी बागलुङबाट 10,000 पठाउनु भएको छ। सिजन बस्याल बागलुङबाट 10,000 पठाउनु भएको छ। भरत सुवेदी धादिङबाट 15,000 पठाउनु भएको छ। माधव सुवेदी पर्वतबाट 20,000 पठाउनु भएको छ। नवीन भण्डारी धादिङबाट 10,000 पठाउनु भएको छ। टिकाराम अर्याल स्याङ्जाबाट 15,000 पठाउनु भएको छ। पदम भूषाल स्याङ्जाबाट 22,222 रुपियाँ पठाउनु भएको छ। श्री भुजेल ताप्लेजुङ तजु माम के लेख्नु भएको, तेजु मामा के भन्नुभएको रहेछ पोस्टमा, स्याङ्जाबाट 50,000 पठाउनु भएको रहेछ। भगवान खनाल स्याङ्जाबाट 20,000 पठाउनु भएको छ। कृष्ण अर्याल 30,000 पठाउनु भएको छ। राजु भण्डारी 20,000
तेजुको मामा हो कि तेजुको मामा।
तेजुको मामा।
पठाउनु भएको छ। रमेश पौडेल 20,000 पठाउनु भएको छ। प्रकाश अधिकारी स्वयं उहाँ आफैले 20,000 पठाउनु भएको छ। प्रकाश आचार्य पर्वतबाट 10,000 पठाउनु भएको छ। गोविन्द भट्टराई स्याङ्जाबाट 10,000 पठाउनु भएको छ। कमल अर्याल स्याङ्जाबाट 10,000 पठाउनु भएको छ। कृष्ण प्रसाद अधिकारी 10,000 पठाउनु भएको छ। दीपक अधिकारी 10,000 पठाउनु भएको छ। उग्र सिंह थापाबाट 30,000 पठाउनु भएको छ। त्यसै गरी सन्दीप पौडेल मोरङबाट 20,000 पठाउनु भएको छ। हिमाल आचार्य कैलालीबाट 20,000 पठाउनु भएको छ। हरिश राई इटरीबाट 20,000 पठाउनु भएको छ। रमेश चोइडेली अर्घखाँचीबाट 20,000 पठाउनु भएको छ। धनु थापा रूपन्देहीबाट 10,000 पठाउनु भएको छ। हुमबहादुर बराल स्याङ्जाबाट 60,000 पठाउनु भएको छ। सुरेन्द्र क्लब बाह्रबाट चाहिँ 10,000 पठाउनु भएको छ। दुर्गा भण्डारी स्याङ्जाबाट 20,000 पठाउनु भएको छ। धनपति अर्यालबाट 20,000 पठाउनु भएको छ। कृष्ण भण्डारीबाट 50,000 पठाउनु भएको छ। बाबुराम सापकोटा कैलालीबाट 10,000 पठाउनु भएको छ। नारायण बहादुर कार्की बागलुङबाट 15,000 पठाउनु भएको छ। राजन अर्याल स्याङ्जाबाट 15,000 पठाउनु भएको छ। बालकृष्ण भण्डारीबाट 50,000 पठाउनु भएको छ। विशाल भट्टराईबाट स्याङ्जाबाट 11,111 रुपियाँ पठाउनु भएको छ। प्रकाश पाण्डे स्याङ्जाबाट 15,000 पठाउनु भएको छ। आलमदेवी मन्दिर को तर्फबाट भनेर एकजना हाम्रै गल्याङ 11 को भाइ शङ्कर अर्यालले सकेसम्म यो नाम मेरो भन्दा पनि मन्दिरको जाओस् भनेर मन्दिरको तर्फबाट 10,000 पठाउनु भएको छ। त्यसै गरी नारायण अर्यालबाट 10,000 पठाउनु भएको छ। खेमराज अर्यालबाट 10,000 गरी कोरियन ओनमा 15,67,888 रुपियाँ चाहिँ पठाउनु भएको छ भने नेपाली रुपियाँ 1,68,58,777 रुपियाँ पठाउनु भएको छ।
हजुर हजुर हजुर
यी सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए अँ अहिले
हस्तान्तरण गरिदिन हुन आजका प्रमुख अतिथि आदरणीय
बलिङ आएर त्यहाँ गाउँको उपचारलाई गोर्खा अँ
लायन्स क्लब अफ अन्तर्राष्ट्रिय 325 B1 का सल्लाहकार तथा गल्याङ नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष आदरणीय समाजसेवी युवा व्यक्तित्व महेश भट्टराई र आजका विशिष्ट अतिथि लगायत तुलसी भन्ज्याङ हाम्रो आलमदेवी आमा समूहको अध्यक्ष लगायत हाम्रो अभियन्ता विष्णु भाइ लगायत टुक्रा सर लगायत हाम्रो प्रकाश अधिकारीको बुबा श्यामनारायण अधिकारीज्यूलाई भाइले कोरियामा जम्मा गरेर पठाएको रकम हाम्रो भाउजू अमृता गा मगरज्यूलाई हस्तान्तरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
क्लबको अध्यक्ष बल्ल सम्झियो। हुन्छ हुन्छ ल तिमीलाई लास्टमा धन्यवाद दिनु हुन्थ्यो। ल ल ल ठिकै छ, भयो भने पनि ठिकै गयो त अस्ति सम्झियो कि गयो।
छोरी उस कता छ?
सहयोग गर्ने सम्पूर्ण।
छोरी आइज न। उसके
धन्यवाद दिए कोरिया हुने जसरी कोरिया हुने सम्पूर्ण दाजुभाइलाई धन्यवाद।
अहिले यो प्रकाश भाइले उठाएर पठाएको पैसाहरू 86 जनाकै नाम लिस्ट सहित कसले कति
अर्काबाट आएको त उठिरहेको छ कि
सोध्नु
पठायो भन्ने कुरा चाहिँ तपाईँलाई यो है।
यो राख अस्ति नै।
नामदाताहरू कसैले छुट्याएको छैन होला कि?
छुट्टी आएन।
86।
नामहरू राखिदिएको छ। नाम दाम जम्मै त्यही कागज।
अस्ति योले पनि भराएको छु, तर उहाँले फेरि सिग्नेचर गर्नु हुँदो रहेछ। हुन्छ।
सल्लाह गर्नु पऱ्यो नि, आउनु दिने नदिने चाहिँ
कसको
त्यो नागरिकता
फोटो छैन, त्यसैले निकाल्नुपर्छ। जसले हामीलाई हेर्नु भएको छ मित्रहरू, तपाईँले साँच्चै वास्तविक रूपमा सहयोग जानेर सहयोग गर्नुपर्ने हो, त्यो सही ठाउँमा सहयोग गर्नु भएको छ। पक्का पनि तपाईँलाई यो भिडियो हेरिसकेपछि, यहाँको वस्तुस्थिति हेरिसकेपछि पक्का पनि मैले सही ठाउँमा सहयोग गरेछु, दान गरेछु अथवा भन्ने पक्का पनि आत्मसन्तुष्टि हुन्छ भन्ने मलाई लाग्छ। यो भन्दै आजको हाम्रो आजका यो सहयोग रकम हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि लायन्स क्लब अन्तर्राष्ट्रिय 325 B1 का सल्लाहकार तथा गलेङ नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष महेश भट्टराईज्यूलाई आफ्नो भनाइहरू राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पादक पत्रकार आदरणीय समाजसेवी टिकाराम अधिकारीज्यू, यस अमृता गाहा मगरलाई राहत कोरियाबाट जुन प्रकाश अधिकारी भाइ लगायत उहाँको सक्रियतामा आएको रकम हस्तान्तरण गर्ने कार्यक्रमका सभापति एवं लायन्स क्लब गलिङ सिटीका अध्यक्ष अर्जुन दाई, यस वरिष्ठ समाजसेवी जुगराज दाई, ठाकुर दाई र अत्यन्त आदरणीय राजेन्द्र दाई, यस्तै यस जसले अत्यन्त पवित्र आत्मा बोकेर जुन कोरियामा काम गर्दै आफ्नो श्रमको केही रकम सबै साथीहरूलाई सित सहयोग मागेर जुटाएर त्यस्तो छोरालाई जन्म दिने चेमलाल भान्जा, त्यस्तै दुर्गा भाइ, रूपबहादुर भाइ, शिव गाहा लगायत मैसरा दिदी, दक्षिण जालम देवी हाम्रो आमा समूहको, त्यस्तै यो गलिङ हाम्रो गरिमा विकास ब्याङ्कका शाखाका भाइ जय भाइ, त्यस्तै जुन हामीले सहयोग गर्न आउनुभएको सहयोगको लागि आज आफू सशक्त हुँदाहुँदै पनि आफ्नो घरकै श्रम गर्दा गर्दै घाँस काट्ने क्रममा उहाँलाई अहिले आज अशक्त हुनुभएको छ। अमृता दिदी लगायत उहाँको परिवार सम्पूर्णमा म लायन्स क्लब अन्तर्राष्ट्रिय 325 विवान एवं हाम्रो गलिङ नगरपालिका वडा नम्बर 3 वडा कार्यालयको तर्फबाट हार्दिक सम्मान गर्न चाहेँ। अत्यन्त भन्ने गरिन्छ, लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्थ्यो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गरी साथ कसरी जाने हो, मानिसहरूको काँध चढी कुन देउपुरी, काँध चढी कुन देउपुरीमा जाने हो, हामीले अध्ययन पनि गरेका छौँ। वास्तवमा यो नै सबभन्दा पवित्र कार्य हो जुन अशक्त मानवहरूलाई हामीले सक्ने मानिसहरूले सहयोग गरेर सबैसँग जुटाएर त्यो रकम ल्याएर अशक्त मानवलाई हामीले दिइन्छ। त्यो नै सबभन्दा सत्कार्य हो, त्यो नै ठुलो सहयोग हो, त्यो नै ठुलो धर्म हो, त्यो नै ठुलो पवित्र कार्य हो। त्यो आज जुन प्रकाश भाइले कोरिया बसेर पनि कोभिड-19ले विश्वलाई नै आक्रान्त बनाएको छ, आज सबैलाई छोएको अवस्था छैन, सबैलाई अछुत बनाएन, हाम्रो नेपाल पनि त्यसैबाट पीडित भइरहेको छ। यस्तो समयमा पनि प्रकाश भाइको टिमले यो जुन हाम्रो अमृता दिदीको जुन असहयोग उहाँको जाने अशक्त शरीरलाई सम्झेर हामीले सहयोग गर्नुपर्छ। हाम्रो केही रकमले, हामीले दिएको केही रकमले, हाम्रो पसिनाबाट कमाएको रकमले उहाँलाई केही सहयोग हुन्छ भने भनेर जुन गराउनुभयो, उहाँहरूप्रति प्रकाश भाइको टिमलाई म व्यक्तिगत तर्फबाट र हाम्रो सबैको तर्फबाट हार्दिक सलोट व्यक्त गर्न चाहन्छु, उहाँलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। वास्तवमा यो नै ठुलो कार्य हो। यसको लागि उहाँहरू कोरिया बसेर यो अत्यन्तै सराहनीय कार्य गर्नुभएको छ। यसको लागि हार्दिक धन्यवाद दिन पनि चाहन्छु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु अमृता दिदीको। र उहाँ अशक्त हुनुहुन्छ, यस्तै अशक्तले हाम्रो गलिङ नगरपालिका वार्ड नम्बर 3 मा मोहन भण्डारी भन्ने पनि ठ्याक्कै उहाँकै जुन आज शारीरिक अशक्त छ, उहाँकै अशक्त यही काम उहाँले गर्नुभएको छ।
उहाँले अहिले चाहिँ नि आफै घरमा बसेर मोमबत्ती अगरबत्ती बनाउने कार्य गरेर म अस्ति मात्रै गएको थिएँ र त्यहाँ उहाँलाई सोधेँ, मैले वडा कार्यालयको तर्फबाट 50,000 रुपियाँ उहाँलाई अनुदान स्वरूप हस्तान्तरण गरेको थिएँ। त्यही हस्तान्तरण कार्यक्रममा उहाँलाई मैले सोधेको थिएँ बरन्डाको मोहन भाइलाई, भाइ तपाईँले यो कार्य गर्दा वार्षिक तपाईँले कति आम्दानी गर्नुहुन्छ भनेर सोधेको थिएँ। दाइ मैले वार्षिक कुनै महिना धेरै हुन्छ, कुनै महिना थोरै हुन्छ, मैले वार्षिक 3 लाख रुपियाँको हाराहारीमा आम्दानी गर्छु भन्नुभएको थियो। मलाई खुसी पनि लाग्यो मेरै वडामा बसेर उहाँले त्यो काम गर्नुभयो। र मैले नगरपालिकामा पनि धेरै पटक भनेको थिएँ, नगरपालिका मार्फत नभए पनि हामीले नगरपालिकाकै रकम लगेर हामीले वडा कार्यालयको तर्फबाट 50,000 रकम हस्तान्तरण गऱ्यौँ। उहाँ अत्यन्तै खुसी हुनुहुन्छ। त्यस्तै मैले वडा कार्यालयलाई पनि अनुरोध गर्न चाहन्छु, उहाँले यदि त्यो काम गर्न चाहनुहुन्छ भने र घरमै बसेर यही अवस्थामा उहाँले गर्न सक्नुहुन्छ। यहीँ बसी बसी उहाँको खुट्टा चल्दैन, हात चल्छ, उहाँको मुख चल्छ। त्यसैले मैले परिवारको सदस्यलाई अनुरोध गर्न चाहन्छु र उहाँ छोरी अत्यन्त सशक्त र छोरा पनि त्यस्तै अत्यन्त हुनुहुँदो रहेछ, उहाँको श्रीमान पनि अलिकति शारीरिक रूपमा अशक्त हुनुहुँदो रहेछ, त्यो मैले बुझेँ। अब केही समयमै मसँग सम्पर्क गर्नको निम्ति उहाँको परिवारलाई अनुरोध गर्न चाहन्छु र त्यो कार्य यदि उहाँले गर्न सक्नुहुन्छ भने रकम पनि धेरै लाग्दैन, सामान ल्याउने, कच्चा पदार्थ ल्याउने ठाउँहरू मैले त्यो सबै सहयोग गर्न को लागि उहाँसँग सहकार्य गर्नेछु, गराइदिनेछु। पर्छ जस्तो मलाई लागेको छ। मैले त्यो देख्ने बित्तिकै मैले त्यो अनुभूति गरेको छु। अब त्यसैले मैले आज उहाँलाई हात खुट्टा नचले पनि उहाँ अपाङ्ग होइन, भिन्न क्षमताको होइन। किन भन्दा खुट्टा नचलेका मान्छेले धेरै काम गरेका छन्, गाडी चलाएका छन्। उहाँको मानसिक रूपमा जाने उहाँ जाने सशक्त छु भनेर उहाँले जाने आफूलाई आत्मबल बढाएर अगाडि बढ्नुपर्छ। त्यसको उहाँको साथमा हामी छौँ, हामी सबै छौँ। सिङ्गो लायन्स क्लब छ, गलेङ नगरपालिका छ, हामी सबै छौँ। त्यस्तै पत्रकार साथीहरू धेरै साथीहरू हुनुहुन्छ। हामी सबै मिल्यौँ भने उहाँलाई पक्कै पनि उहाँको आत्मबललाई हामीले अगाडि बढाएर पक्कै पनि हामीले गर्न सक्नेछौँ। अब हामीले गर्ने भनेकै यही हो। मलाई लाग्छ हामी धेरै यी ठाउँमा लडाइँ लडिरह्यौँ र धेरै परिवर्तन गऱ्यौँ। अब हामी समृद्धि बनाउनको निम्ति अब हामी अगाडि बढ्ने हो। त्यसको लागि सबैको सहयोग चाहिन्छ। त्यो सहयोग मबाट पनि प्राप्त हुनेछ र हजुरहरूको पनि सहयोग चाहिन्छ। यो कुराहरू राख्दै अत्यन्त महत्त्वपूर्ण समयमा लक्ष्मी टेलिभिजन जस्तो गीता बहिनी जहाँसुकै पनि छायाङ्कन गर्नको निम्ति आउनुभएको छ, लक्ष्मी टेलिभिजन परिवार दधिरामजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै उपस्थित आफ्नो व्यस्त समयको बावजुद पनि आज घट स्थापनाको दिन हो, दाईहरू आउनुभएको छ। मेरा अग्रज मैले सम्मान गर्नुपर्ने राजेन्द्र दाई, टुकराज दाई, ठाकुर दाई आउनुभएको छ। उहाँहरूप्रति मैले हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै तुलसी बन्जिङबाट भाइहरू आउनुभएको छ। विशेष धन्यवाद मैले हृदयदेखि नै सलोट प्रकट गर्न चाहन्छु, जो कोरिया बसेर आफ्नो जन्मस्थानमा अशक्त परिवारलाई सहयोग गर्नको निम्ति उहाँहरूले ठुलो सहयोग गर्नुभएको छ। आफ्नो घाँस कटाएर, आफ्नो पसिना बगाएर कमाएको पैसा आफ्नो जन्मभूमिमा रहेका अशक्त दिदीबहिनीहरूलाई, परिवारलाई सहयोग गर्नुभएको छ। म उहाँ प्रकाश भाइ बाबुलाई र उहाँका सहयोगी सम्पूर्ण टिमलाई हार्दिक सलोट व्यक्त गर्न चाहन्छु। त्यस्तै छोरा पाउने, प्राप्त पाउने श्यामलाल भान्जालाई पनि म हार्दिक सलोट गर्न चाहन्छु। क्लबका सम्पूर्ण साथीहरूसँग गएका छौँ, उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै बोल्ने क्रमबाट बिदा लिन्छु। हस्, धन्यवाद। जय जय लायन्स क्लब, जय गलेङ नगरपालिका, जय।
325 विवानका सल्लाहकार तथा गलेङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष, समाजसेवी वा व्यक्तित्व महेश भट्टराईज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ ओनमै सहयोग गर्छु भनेर भन्नुभएको छ र उहाँले 11,000 यो ओन चाहिँ सहयोग गर्दै हुनुहुन्छ। उहाँको कारणले र दाइ आफै पनि त्यहीँ हुने भएको कारणले सटाइमा पनि समस्या नरहने कुरा समेत मैले जानकारी गराउन चाहन्छु। र जय दाइलाई धेरै धेरै धन्यवाद पनि अहिले आएर
धेरै धेरै धन्यवाद।
निमन्त्रणलाई सहर्ष रूपमा स्वीकार गरेर पाल्नुहुने आलमदेवी मन्दिरका पुजारी आदरणीय मेरो अङ्कल च्यामलाल अधिकारीज्यू, समाजसेवी टोकराज पाठकज्यू, हाम्रो ठाकुर दाई, राजन दाई लगायत सम्पूर्ण हाम्रो आलमदेवी आमा समूहको अध्यक्ष महेश्वरी आन्टी लगायत सबै हाम्रो जुन न्यू जुनतारा युवा क्लब सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र म उहाँलाई हाम्रो जो अमृता गा मगरज्यू हुनुहुन्छ उहाँलाई आफ्नो मुखबाट कमसेकम उहाँलाई आफ्नो खानाको केही अंश कटाएर यहाँ पठाउनु हुने सहयोगी मनहरूलाई मेरो भाइ लगायत सम्पूर्णलाई विदेशमा रहनुहुने सम्पूर्णलाई चाहिँ धन्यवाद भनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यो बाइक बेगर भन्ने क्या लगे पनि त्यही हो, नलगे पनि त्यही रहेछ। लगे पनि त्यही हो, नलगे पनि त्यही हो।
मलाई दुःख देखेर।
पोजिटिभ भएकोलाई हामीले राखेका छैनौँ घरमा है, हामीले हेर्नु पठाएको छौँ आइसोलेसनमा।
पठाउनु भयो, सबैलाई नमस्कार, धन्यवाद। हो त्यो गर्नु भयो, मलाई सम्झिनु भयो, मलाई सम्झिने जतिलाई सबैलाई धन्यवाद।
आमालाई सिकाउँछु नि
नमस्ते, नमस्कार। मलाई सम्झिने जतिलाई।
सम्पूर्णलाई धन्यवाद। र जो हाम्रो अमृता भाउजू हुनुहुन्छ उहाँले पनि आफ्नो शब्दबाट धेरै बोल्न नजाने पनि उहाँको शब्दबाट मुखारबिन्दुबाट सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिनुभएको छ। उहाँहरूको मैले यो हाम्रो हिन्दूहरूको महान चाड विजयादशमी, दीपावली, छठ पर्व, नेपाल सम्मत हाम्रो घर आँगनमा भित्रिसकेको छ। आज घटस्थापना दिन पनि छ। म यो भूमिबाट पनि सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो लक्ष्मी टेलिभिजनलाई हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै र मैले यो कार्यक्रम सञ्चालन गर्ने क्रममा कहीँ कतै कमी कमजोरी रह्यो होला, मैले यहाँहरूको मान मर्यादालाई कहीँ कतै छुटाएँ होला, यस मानेमा पनि म तपाईँहरूको भाइ छोरो भतिजो सम्झेर क्षमा दिनुहुनेछ। र यहाँ सहयोगी मनहरूको नाम पढ्ने क्रममा पनि केही इङ्ग्लिसबाट ट्रान्सलेट गर्ने क्रममा कहीँ थरहरू अथवा चाहिँ नाम अथवा चाहिँ जिल्ला कुनै केही कुराहरू मिस्टेक भएको भए पनि मैले यहाँ जानी जानी पक्का पनि होइन, अन्जानमा भएका गल्तीहरूलाई यहाँहरूले पनि पक्का पनि क्षमा दिनुहुनेछ भन्ने आशा र विश्वासका साथ यति बेरसम्म लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता टिकाराम अधिकारी ओझेल पर्नुभन्दा अगाडि यस सभाका सभापति लायन्स क्लब अफ गल्याङ सिटीका अध्यक्ष अर्जुन प्रसाद अर्याल बस्यालज्यूलाई यो सभा समापन आफ्नो भनाइ राख्दै यो सभा समापन भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै म प्रस्तुता टिकाराम अधिकारी यहाँबाट ओझेल पर्न चाहन्छु।
गऱ्यो भने अरूले टेन्सन हुने।
तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
कार्यक्रम सञ्चालक भाइ टिकाराम अधिकारी, हामीलाई यो राहत वितरण कार्यक्रमको संयोजकत्व गर्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
नम्बर
आजका यस कार्यक्रमका प्रमुख अतिथि लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 B1 का सल्लाहकार दाजु महेश भट्टराईज्यू, विशिष्ट अतिथि लायन्स क्लब अफ गल्याङ सिटीका सचिव कृष्णप्रसाद भट्टराईज्यू तथा जेसिस गल्याङ जेसिसका कानुनी सल्लाहकार विष्णु अधिकारीज्यू, साथै सम्पूर्ण अतिथि तथा यहाँ पाल्नुभएका उहाँलाई सहयोग कार्यक्रममा आउनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यो नानी भन्छ
खास गरी Lions Club of Galyang City, Lions अन्तर्राष्ट्रिय लायन्स क्लबले गर्ने काम भनेको हामी सेवा गर्छौँ भनेर हामी लायन्समा लाग्ने हो। जसरी प्रकाश भाइले उहाँबाट आफ्नो दुःख आफ्नो कष्ट गरेर घर समृद्ध गर्नको लागि यहाँबाट टाढा बसेर कमाएको पैसाको केही रकम सबैसँग मिलाएर यहाँ लिएर आएर दीन दुखीलाई जुन सहयोग गर्नुभयो त्यसमा चाहिँ हामी सबै गर्वान्वित छौँ। र उहाँ बुवा साह्रै भाग्यमानी हुनुहुन्छ, हजुरको छोराले उहाँबाट जुटाएर दीन दुखीलाई सहयोग गर्ने क्षमता बोकेकोमा हजुर साह्रै भाग्यमानी नै हुनुहुन्छ। सहयोग के कसो रहनेछ त्यो हामीले पनि यहाँ फेरि पनि गर्ने गरिन्छ र अरू माध्यमबाट गर्न सक्ने प्रयास पनि अब यहाँ लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 B1 का सल्लाहकार हुनुहुन्छ, उहाँबाट अन्तर्राष्ट्रिय र डिस्ट्रिक्टबाट गर्न सकिने केही छ भने पनि हामीले त्यो गरिन्छ र आफै लायन्स क्लब अफ गल्याङ सिटीले पनि यहाँ कुन मातहतबाट कसरी सहयोग गर्नुपर्छ त्यसमा हामी चाहिँ हात बढाउनेछौँ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु।
बाबुहरू, तपाईँलाई हामी यति बेरसम्म रहेर स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 7 चोकमा रहेर हामीले जो अमृता गाहा मगर घाँस काट्ने क्रममा जो 75 साल 11 महिना 1 गते दुर्घटनामा पर्नु भएको थियो, त्यो दुर्घटनामा परेर उहाँ अशक्त हुनुभएको थियो र उहाँको घर वडा नम्बर 11मा भए पनि अहिले उहाँ माइतमा बस्दै आउनु भएको छ। उहाँको सहयोगका लागि जो महानुभावहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो उहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद यो दिँदै हामीलाई यो कार्यक्रममा यहाँसम्म ल्याएर हाम्रो लक्ष्मी टेलिभिजनलाई देश विदेशबाट यति बेरसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म प्रस्तोता टिकाराम अधिकारी र क्यामेरा पर्सन गीता भट्टराईका साथ हामी सबै यो लक्ष्मी टेलिभिजन युनिट ओझेल पर्न चाहन्छौँ। तपाईँ पनि हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।